धादिङ बहुप्राविधिक शिक्षालय 2074देखि यसले विभिन्न सर्ट टर्म कार्यक्रमहरू र लङ टर्म कार्यक्रमहरू गर्दै आएको छ। अहिले यस धादिङ बहुप्राविधिक शिक्षालयमा कृषि बाली विज्ञान र कृषि पशु विज्ञान दुईटा विषयमा डिप्लोमा लेभलको कार्यक्रम सञ्चालन भइरहेको छ। सर्ट टर्म ट्रेनिङको हिसाबले चाहिँ राम्रै तालिमहरू सञ्चालन भइरहेको छ। त्यो तहगत तालिम हो। तह 1, तह 2, तह 3, तह 4 भन्छौँ। अब तह 1 भनेको त्यो कस्तो भने मुखिया सरहको पहिला अलि धेरै तालिमहरू लिने र अनि त्यहाँबाट नेपाल सरकारमै त्यो मुखिया बन्नको लागि काम लाग्थ्यो। अब अहिले चाहिँ नेपाल सरकारतिर पनि त्यो मुखिया भन्ने प्रावधानहरू धेरै कम भइसक्यो, हटेर गयो र तह 2 भनेको खरदार सरहको लागि काम लाग्छ। तह 3 भनेको आइएससी सरहको हुन्छ, त्यो इक्विभ्यालेन्ट, यसको चाहिँ इक्विभ्यालेन्ट समकक्षता। तह 4 भनेको ब्याचलर सरहको हुन्छ अधिकृतको लागि। त्यो भएर चाहिँ त्यो तालिम छोटो अवधिको तालिम त्यसरी सञ्चालन हुने गर्छ भने यो चाहिँ साधारण जनशक्तिको लागि यो भयो। र अर्को चाहिँ टिएसएलसी भनेको प्राविधिक एसएलसी भन्छौँ। र प्राविधिक एसएलसी अब हाम्रो चाहिँ धेरै विषयहरूमा प्राविधिक एसएलसी हुन्छ। कृषि, भेटनरीदेखि लिएर अरू विषयहरूमा पनि, स्वास्थ्यका क्षेत्रहरूमा, इन्जिनियरिङका क्षेत्रहरूमा, अब यो सबै क्षेत्रहरूमा र अर्को चाहिँ हस्पिटालिटी, पर्यटन, त्यता पनि हाम्रो चाहिँ प्राविधिक एसएलसीहरू सञ्चालन हुन्छन्। र यो चाहिँ के हो भने हाम्रो जनशक्तिको हिसाबले तीन खालको जनशक्ति भन्ने हामी मान्छौँ। तीन खालको जनशक्तिमध्ये अब पहिलो जनशक्ति भनेको उच्च स्तरको जनशक्ति र दोस्रो जनशक्ति भनेको मध्यम स्तरको जनशक्ति, तेस्रो जनशक्ति भनेको अब जुन काम गर्ने जनशक्तिलाई हामी चाहिँ अब तल्लो जनशक्ति भन्छौँ। त्यसमा अहिले मैले भनेको तालिम र कृषि, यो तालिम अनि प्राविधिक एसएलसी सरहको त्यो जनशक्तिहरू तल्लो स्तरको जनशक्तिमा पर्छ। र मध्यम स्तरको जनशक्ति भनेको डिप्लोमा लेभल, जुन अहिले हाम्रो चाहिँ यो चाहिँ आइएससी पनि भन्छौँ यसलाई र यसलाई डिप्लोमा पनि भन्छौँ। र आइएससी अथवा उता +2 र यो डिप्लोमा फरक के हो भने यतापट्टि हामी 3 वर्ष पढाउँछौँ र पहिलो वर्षमा त्यो डिप्लोमा गर्दा डिप्लोमा पहिलो वर्षमा उहाँहरूले चाहिँ अब physics, chemistry, zoology, botany, math, Nepali, English सबै विषय पढ्नुहुन्छ। हाम्रो कृषि भेटनरी भएको हुनाले जुलोजी बोटानीहरू पढ्नुपर्छ भनेर प्योर साइन्सै भयो फर्स्ट इयरमा। र अनि सेकेन्ड इयर र थर्ड इयरमा विषयगत, जस्तो हाम्रो त्यो कृषि र भेटनरीको डिप्लोमा भएको हुनाले त्यहाँ कृषि र भेटनरीकै सेकेन्ड इयर र थर्ड इयर त्यसरी चाहिँ विषयगत विषय पढ्ने भएको हुनाले उतापट्टि +2तिर 2 वर्ष हुन्छ भने यतापट्टि हाम्रो 3 वर्ष हुन्छ। र यसको राम्रो के हो भने, यसको राम्रो पक्ष के हो भने 3 वर्ष 2 वर्ष पढेपछि उतापट्टि फर्दर स्टडी गर्नुपऱ्यो जागिर खानको लागि। हाम्रो 3 वर्ष पढिसकेपछि ऊ स्वरोजगार वा रोजगारको लागि उहाँले चाहिँ आफ्नो योग्यता बनाउन सक्नुभयो। त्यो साधारण शिक्षाभन्दा यो व्यावसायिक शिक्षा यसकारण चाहिँ बढी महत्त्वपूर्ण छ। किन साधारण शिक्षा भनेको तपाईँको चाहिँ +2 गऱ्यो अनि फेरि ब्याचलर गऱ्यो अनि फेरि अरू भनौँ न एक हिसाबले 10-8 वर्षै राम्रोसँग पढ्नुपर्ने हुन्छ। 10-8 वर्ष पढेपछि र उसले चाहिँ पढाइ पनि राम्रो हुनुपऱ्यो फेरि त्यता पनि जागिर गर्नको लागि। तपाईँको साधारण शिक्षाको पढाइ भनेको त लोकसेवा आयोगबाट थोरै मान्छेहरूले मात्रै अब त्यहाँ चाहिँ जागिर पाउनुहुन्छ, तर अब धेरै मान्छेहरूले जागिर त पाउनुहुन्न। व्यावसायिक शिक्षामा के हुन्छ भने यसमा चाहिँ स्वरोजगार पनि हुन्छ, रोजगार पनि हुन्छ। अब रोजगार कसरी हुन्छ भने अब हाम्रो जस्तो कृषि भेटनरीमा उहाँहरूले पढ्नु हो भने नेपाल सरकारले चाहिँ एउटा लोकसेवा आयोगको मापदण्ड अनुसारै अब यो प्राविधिक नासु सरह, खरदार सरह लिन्छ त्यो चाहिँ जागिरमा उहाँ लोकसेवा आयोगको। अनि फेरि एनजिओ, आइएनजिओ र स्वदेश विदेश विभिन्न प्रोजेक्टहरूमा सबै ठाउँमा यो चाहिँ विज्ञापन भइराखेको हुन्छ र यो चाहिँ काम लाग्छ। अब साधारण शिक्षा र यो व्यावसायिक शिक्षामा फरक के रहेछ त नि भनेर बुझ्दा साधारण शिक्षा अलि लामो समय धैर्यताको साथमा अलिकति चाहिँ पढ्न सक्ने मान्छेले लामो समय पढिसकेपछि अब भनौँ न 10-8 वर्षसम्म आफ्नो पढाइलाई निरन्तरता दिँदै जानुभयो भने उहाँले पछाडि जागिर पाउने कुरो रह्यो। यसमा चाहिँ के भयो भने त्यो सैद्धान्तिक क्लासहरू त्यसमा बढी हुने भयो, व्यवहारिक क्लासहरू प्र्याक्टिकलहरू त्यसमा चाहिँ कम हुने भयो। र यसमा चाहिँ के हुने भयो भन्दा हुन त यसमा पनि सैद्धान्तिक क्लासहरू पनि हुन्छ, प्र्याक्टिकल क्लासहरू पनि हुन्छ। र जस्तो उहाँले चाहिँ कसैले भनौँ, अहिले मैले छोटो अवधिको तालिम भनेको थिएँ, वेल्डिङ भनौँ, अब वेल्डिङको भनौँ, प्लम्बिङको भनौँ, यो हाउस वायरिङको भनौँ, हाम्रो तह एकमा के हुन्छ भने 390 घन्टा, घन्टाको हिसाबले हेर्दा 390 घन्टा हुन्छ, दिनको हिसाबले हेर्दा 65 दिनको हुन्छ हो। त्यही अब 65 दिन वा 390 घन्टा उसले सिकिसकेपछि अनि हाम्रो चाहिँ सिप पञ्जीकरण महाशाखा सानोठिमी भक्तपुरले एउटा परीक्षा लिन्छ, उसले कति बुझ्यो जान्यो भनेर। त्यसमा हाम्रो यसमा के हुन्छ भने मस्ट do भनेको त्यो उसले हातको सफाइ त्यसमा हेरिन्छ बढी, उसले चाहिँ गर्नुपर्ने कुराहरू जस्तो हाउस वायरिङको कुराहरू सिकेको छ भने उसले चाहिँ बल्बहरूदेखि लिएर यो चाहिँ लाइन उसले कसरी मिलाएर राख्न सक्छ सक्दैन भन्ने कुराहरू सबै हेर्छौँ। त्यही भएर यो मस्ट do, एकदम मस्ट do, must none होइन, जानेर पुगेन, मुखले भनेर व्याख्या गर्नु परेन, यसमा त गर्नु पर्यो, गरेर देखाउनु पर्यो। यी हिसाबले हेर्दाखेरिमा छोटो अवधिको तालिम चाहिँ अब हाम्रो त्यो तह एक भयो, त्यसपछि तह 2, 3, 4 हुँदै अब तह 8 सम्म पनि छ। अब यो प्यारलल जान्छ, यतापट्टिबाट एकाडेमिकली जान्छ, त्यो जनरल एजुकेसनहरू एकाडेमिकली पनि जान्छ, यता पनि भोकेसनल व्यावसायिक शिक्षाहरू पनि त्यो एकाडेमिकली। जस्तै अब हाम्रो एउटा चाहिँ पूर्व सिकाइको आधारमा जुन तालिमहरू भन्यौँ हामीले, पूर्व सिकाइ भनेको समाजमा पहिलेदेखि त होइन यो बिजुलीमा काम गर्ने होइन, यो धारो पानीमा प्लम्बिङको क्षेत्रमा काम गर्ने, गाह्रोमा काम गर्ने, अनि यो चाहिँ फलाममा काम गर्ने, त्यसलाई वेल्डरहरू भन्छौँ होइन। यो सबै पूर्व ज्ञान उहाँहरूसँग पहिला हुन्छ, त्यही ज्ञानलाई नै एउटा परीक्षा लिएर अनि फेरि त्यो उहाँहरूले ल यो तह 1 को या 2 को या 3 को उहाँले जान्नुभएको रहेछ भनेर सर्टिफिकेट दिने र समकक्षता गराइदिने चलन छ। त्यसले गर्दा उहाँमा एउटा के हुन्छ भने कन्फिडेन्ट बढ्छ। यसपालि हामीले अब एग्रिकल्चर बाली विज्ञान र एग्रिकल्चर पशु विज्ञान भन्नाले कृषि बाली विज्ञान र कृषि पशु विज्ञान, यसलाई हामीले चाहिँ डिप्लोमा बाली विज्ञान पशु विज्ञान वा यसलाई हामीले यता अर्को हिसाबले हेर्दा आइएससी इक्विभ्यालेन्ट भनेर पनि बुझ्छौँ। र उतापट्टि 3 वर्ष, हाम्रो यता 3 वर्ष हुन्छ भने उता 2 वर्ष पढ्नुहुन्छ। र भर्ना चाहिँ हामीले चाहिँ कृषि र अर्को चाहिँ पशु विज्ञान दुईवटा जुन एग्रिकल्चर फ्याकल्टी जो हाम्रो त्यो एग्रिकल्चर फ्याकल्टीमा दुईवटा विषयमा हामी भर्ना लिन्छौँ। प्रवेशिका वा सी परीक्षामा उहाँहरूको कस्तो हुन्छ भने विभिन्न विषयमा, जस्तो हाम्रो अब एउटा कृषि सेक्टरमा, अर्को चाहिँ इन्जिनियरिङ सेक्टरमा, हेल्थ सेक्टरमा, अर्को चाहिँ हस्पिटालिटी भन्छौँ अथवा टुरिज्म सेक्टरमा, यो विभिन्न ती एउटा चाहिँ सेक्टरहरू भए ती सेक्टरभित्र पनि विभिन्न कार्यक्रमहरू छन्। ती कार्यक्रम अनुसारको चाहिँ हामीले जिपिए तोकिएको छ। हाम्रो कृषि अन्तर्गत यो भेटनरी साइन्स र प्लान्ट साइन्स अथवा पशु विज्ञान र बाली विज्ञानमा अध्ययन गर्नको लागि म्याथ, साइन्स, इङ्ग्लिस तिनवटा विषयहरू मध्ये दुईटा विषयमा न्यूनतम सी ग्रेड र एउटा विषयमा न्यूनतम डी प्लस ग्रेड उहाँले प्राप्त गरेको हुनुपर्छ। त्यो भयो भने हाम्रो कृषिलाई मिल्यो। अरू विषयहरूमा पनि त्यस्तै अब आफ्नो आफ्नो तरिकाले चाहिँ त्यहाँ अलिअलि फरक हुन्छ, तर समग्रमा बुझाइ के राख्नु पऱ्यो भने हाम्रो सी र डी कुनै कुनैमा डीले पनि पाउने हुन्छ, धेरैजसोमा सी र प्लस डी। अनि अर्को फेरि नेपाल सरकारको यसमा प्रावधान के छ भने सबैले पढ्न पाउने गरी नै यो प्राविधिक शिक्षालाई चाहिँ त्यो एउटा हिसाबले चाहिँ डिजाइन गरेको छ। त्यो के छ भने जस्तो अहिले मैले भने अहिले भर्खरै हाम्रो कृषिको बाली विज्ञान र पशु विज्ञान पढ्नको लागि जुन न्यूनतम सी र प्लस डी आवश्यक पर्छ। अब मानौँ यो न्यूनतम सी र प्लस डी भएन, पुगेन भने अब उसले के गर्ने त भन्दा अब उसले चाहिँ प्री डिप्लोमा गर्न पाउँछ। प्री डिप्लोमा भनेको हाम्रो अब प्लान्ट साइन्स र भेटनरी साइन्सकै प्री डिप्लोमा उसले टिएसएलसी गर्छ, त्यसलाई हामी पिजिटिए र भिजिटिए पनि भन्छौँ। र उसले चाहिँ ती कोर्सहरू गर्दाखेरिमा त्यसमा चाहिँ के हुन्छ भने अब 80-20 भनेको 80% प्र्याक्टिकल र 20% थ्योरी भएको हुनाले उसले त्यहाँ राम्रोसँग त्यो प्र्याक्टिकल गर्छ, सबै कुराहरू थ्योरी पनि गर्छ र जिपिए राम्रो गर्छ। जिपिए राम्रो गरेपछि फेरि डिप्लोमा पढ्न पायो। मैले यहाँनिर जोड्न खोजेको के हो भने जिपिए धेरै थोरै वा कमसँग भन्दा पनि आफ्नो बुझाइसँग सरोकार राख्नु पर्यो हाम्रो विद्यार्थी बाबु नानु र अभिभावकहरूले। ठिक छ, अब त्यो परीक्षा दिँदा अब कसैको जिपिए डिप्लोमा लेभलमै पढ्न मिल्ने गरी त जिपिए आएको हुन्छ, कसैको जिपिए अलिक कम हुन्छ। अब कम भएपछि के गर्ने त भने फेरि प्री डिप्लोमा गरेर जाने, टिएसएलसी मार्फत जाने फेरि। यसरी पनि हामीले चाहिँ अब यो सबै विषयको त्यस्तै हो। हजुरको चाहिँ यो कृषि क्षेत्रमा पनि त्यही हो, इन्जिनियरिङ अथवा निर्माण क्षेत्रमा पनि त्यही हो, अब हाम्रो स्वास्थ्य क्षेत्रमा पनि त्यही हो, पर्यटन क्षेत्रमा पनि त्यही हो। यो प्रायः हाम्रो सिटिइभिटीमा धेरै जसो ठाउँमा यो बाबुहरूलाई त छैन होइन, नानुहरूको लागि गर्ल्स होस्टेल भन्ने छ। अब अहिले हाम्रो चाहिँ यहाँ अहिले गजुरीमा चाहिँ हामीले गर्ल्स होस्टेल चाहिँ नयाँ भएको हुनाले अहिले बनिसकेको अवस्था छैन। र फिस चाहिँ हाम्रो कस्तो छ भने 60,000 रुपियाँ 3 वर्षको, यो डिप्लोमा भनेको 3 वर्षको कोर्स पढ्दाखेरिमा 60,000 रुपियाँ लाग्छ। त्यो 60,000 रुपियाँ पनि हामीले यसलाई चाहिँ वर्षैपिच्छे गरेर लिन्छौँ। पहिलो वर्षमा हामी 20,000 लिन्छौँ, दोस्रो वर्षमा चाहिँ 20,000 लिन्छौँ र तेस्रो वर्षमा गरेर 20,000 लिन्छौँ। त्यो 60,000 भयो। त्यस भए अनि त्यो बाहेक क्षेत्रगत अध्ययनको लागि विषयगत अध्ययन गर्न चाहिँ हामी कुनै अब धेरै जसो क्षेत्रमा जानुपर्ने हुन्छ। त्यसको लागि 10,000 त्यो बाबु नानुहरूले पछि पाउनुहुन्छ त्यहाँ। र अर्को चाहिँ धरौटी भने 10,000, त्यो धरौटी पनि उहाँहरूले पढिसकेपछि त्यो धरौटी प्रायः सबै रकम फिर्तै पनि पाउनुहुन्छ। त्यो अध्ययन भ्रमण शुल्क भनेको त्यो चाहिँ बाबु नानुहरू नै भ्रमण अध्ययन जाँदा खर्च हुन्छ। र समग्रमा हेर्दा पैसा चाहिँ हाम्रो 80,000 रुपियाँ देखियो, तर कलेजलाई बुझाउने 60,000 रुपियाँ हो। थाक्रे गाउँपालिका, धुनीबेसी नगरपालिका अनि गल्छी गाउँपालिका, अरू पनि गाउँपालिका छन्। उहाँहरूले चाहिँ के गर्नुभएको छ भने 10-10 जनाको लागि चाहिँ र छात्रवृत्तिको व्यवस्था गर्नुभएको छ। र थाक्रेले त अझ चाहिँ 17 जनाको लागि व्यवस्था गर्नुभएको छ। तर त्यो जुन गाउँपालिका, सबै गाउँपालिकाहरू र नगरपालिकाहरू जुन हाम्रो यतिजनालाई पढाउँछु भनेर उहाँले व्यवस्था गर्नुभएको छ, त्यही अनुसारको विद्यार्थीहरू अझै पुगेको अवस्था छैन। सिटिइभिटीको एउटा मापदण्ड पनि पुरा हुनु पर्यो, जिपिए सिस्टम। अर्को चाहिँ अब गाउँपालिकाले त्यहाँ पठाउँदाखेरि पनि एउटा पारदर्शी तरिकाले पठाउने उहाँहरूको आफ्नो तरिका हुन्छ, त्यो हामी यता इन्भल्भ हुन आवश्यक छैन। हाम्रो फिस छात्रवृत्ति भनेपछि उहाँहरूले फिस तिर्नुहुन्छ, बच्चाले पढ्न पाउँछ भन्ने मान्यता हो हाम्रो। सबै गाउँपालिका, सबै वडा, नगरपालिका, उहाँहरू सबैले के हुन्छ भने यो व्यावसायिक शिक्षा, कृषि शिक्षा पढाउनु पर्यो भनेर, अब यो पशु विज्ञान शिक्षा होइन पढाउनु पर्यो भनेर उहाँहरूले चाहिँ पहिला आफ्नो चाहिँ बजेट कार्यक्रममै यतिजनालाई पढाउँछु भनेर उहाँहरूले छुट्याउनु पर्यो र त्यो पैसा चाहिँ हाम्रो सिटिइभिटीको खातामा उहाँहरूले राखिदिनु भयो भने अनि बाबु नानुहरूले त्यही पैसाबाट छात्रवृत्तिमा पढ्न पाउनु। पहिलो कुरो त उहाँ चाहिँ सिटिइभिटीको चाहिँ एउटा के छ भने त्यो जिपिए सिस्टम मिल्न पर्ने हुन्छ, त्यो ख्याल गर्नु पर्यो, कुन विषयमा जिपिए कुन चाहिन्छ भन्ने कुरो त्यो बुझ्नु पर्यो, नम्बर 1। नम्बर 2, हाम्रो चाहिँ अब कहिलेसम्म फर्म भर्ने हो र कहिले चाहिँ फेरि त्यो प्रवेश अथवा इन्ट्रान्स इक्जाम भन्ने हुन्छ, त्यो प्रवेश परीक्षा कहिले हुन्छ त्यो बुझ्नु पर्यो। उतापट्टिको हाम्रो त्यो प्रक्रियाहरू पुरा हुनु पर्यो र जब उसले चाहिँ प्रवेश परीक्षा पनि पास गर्छ, जिपिए पनि मिल्छ, अनि यतापट्टि आएर गाउँपालिकामा, वडामा, नगरपालिकामा, वडामा उसले चाहिँ के गर्नु पर्यो भने मलाई छात्रवृत्ति चाहियो भनेर उसले आफैले माग्न पनि सक्नुभयो र गाउँपालिका अथवा त्यो वडा, नगरपालिका र वडा पालिकाहरूले पनि उहाँहरूले आफ्नै एउटा चाहिँ पारदर्शी एउटा मापदण्ड बनाएर सिटिइभिटीको मापदण्ड पुरा गरेकालाई गरिब होइन, गरिब, जनजाति, महिला, दलित, अब द्वन्द्व पीडित सबै त्यो हिसाबले उहाँहरूले आफ्नै तरिकाले बनाएर, क्राइटेरिया बनाएर हामीलाई चाहिँ त्यो पत्राचार मार्फत त्यो क्राइटेरिया खुलाएर पठाइदिनु भयो भने कति जेन्दार हो, कुन अवस्थाको गरिबी हो के हो त्यो सबै खुलाएर पठाइदिनु भने झन् राम्रो हुन्छ। तर यो के हो भने उहाँहरूको छुट्टै हो, हाम्रो छुट्टै हो। उहाँहरूले आफ्नो तरिकाले चाहिँ अब विद्यार्थीहरू छनौट गर्न सक्नुहुन्छ, हामी चाहिँ फेरि हाम्रो आफ्नो तरिकाले छनौट गर्छौँ। हाम्रो छात्रवृत्तिमा पनि के छ भने जस्तो हाम्रो 20 जना बराबर एउटा छात्रवृत्ति पाउनुहुन्छ, 30 जना बराबरले दुईवटा छात्रवृत्ति पाउनुहुन्छ, 40 जना बराबरले अब 4 जनाको छात्रवृत्ति पाउनुहुन्छ, 48 जना बराबरले अब चाहिँ 5 जना छात्रवृत्ति पाउनुहुन्छ। तर त्यो छात्रवृत्ति जुन हिसाबले पाउनुहुन्छ, अर्को एकजना फेरि हाम्रो जुन फर्म भर्नुहुन्छ, प्रवेश परीक्षाको लागि फर्म भर्नुहुन्छ, त्यो जिपिए मिलाउँदा र उहाँको परीक्षाको धेरै नम्बर आयो भने अब उहाँले चाहिँ त्यो इन्ट्रान्सको आधारमा फेरि त्यो जीवनधार छात्रवृत्ति पाउनुहुन्छ। भन्नु खोजेको के हो भने अब हाम्रो 40 जना कोटा हुन्छ कृषि भेटनरीमा र 40 जना मध्ये 4 जना हाम्रो छात्रवृत्ति हाम्रो सिटिइभिटी सिस्टमकै भयो, सिस्टमको भयो। तर त्यो 3 जना, एकजना त हाम्रो यहीँ फर्म भरेको आधारमा यहीँ परीक्षामा राम्रो गरेको हिसाबले पाउनुहुन्छ। एकजनाले त्यो केही पनि लाग्दैन उहाँलाई, त्यो छात्रवृत्ति भनेपछि केही पनि लागेन एकजना। 3 जनाको चाहिँ अब यो हामी धादिङ सिटिइभिटीले परीक्षा लिँदैन, त्यो चाहिँ केन्द्रको सिटिइभिटीले नै फर्म लगाउने ठाउँ र परीक्षा लिने ठाउँ छुट्टै हुन्छ, त्यहीँबाट चाहिँ छनौट भएर आएको हुन्छ। धादिङको गाउँपालिका नगरपालिकाबाट त्यहाँ विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूको कस्तो भएको छ भने यो त्यो अध्ययन कति गुणस्तरीय छ भन्ने कुरो कहिलेकाहीँ शिक्षालयको मात्रै भर पर्नु हुँदैन र अभिभावकहरूले आफू पनि त्यहाँ जाने र बाबु नानुको पढाइ कस्तो छ भन्ने विचार गर्ने पर्ने। किन भन्दा यो अब 11 12 यतापट्टि हामी प्लस टूतिर 11 12 भन्छौँ, यतापट्टि चाहिँ अब डिप्लोमा भन्छौँ, 3 वर्ष हुन्छ। यो बिचको विद्यार्थी राम्रो लाइनतिर जानको लागि र नराम्रो लाइनतिर जानको लागि दुइटैको लागि बराबरी अवसर हुन्छ त्यतिखेर। त्यो भएर चाहिँ अब घरमा पनि अभिभावकहरूले आफ्नो बाबु नानुहरूले कस्तो व्यवहार गरिरहेछ, कसरी पढिरहेछ, के छ होइन, उसको मनोविज्ञान बुझ्ने र स्कुलमा पनि स्कुल व्यवस्थापन र सरहरू मार्फत त्यो कुरा बुझ्ने र अनि बेला बेलामा अनि अभिभावकहरू र सरहरू त्यो बाबु नानुलाई राखेर मेरो बाबुको कस्तो छ के छ भनेर बुझ्यो भने त्यो गुणस्तर राम्रो हुने हो बच्चाहरूको। अब तर अहिले हाम्रो चाहिँ त्यहाँ सबै चाहिँ राम्रै छ, किन भन्दा हाम्रो चाहिँ अब सबै हिसाबले हेर्दा हामीले चाहिँ त्यसरी नै अभिभावकहरूलाई पनि भन्छौँ र बाबु नानुहरूलाई पनि भन्छौँ। दुईतिर उसले के गर्छ भन्ने कुरो मेसो भयो भने नि बच्चाहरूलाई चाहिँ गुणस्तर सुधार्न सकिने हो। यो हिसाबले हेर्दा राम्रो छ। यस धादिङ बहुप्राविधिक शिक्षालय जुन गजुरीमा छ, अब कृषिको बाली विज्ञान र पशु विज्ञान पढाउनलाई धादिङ बहुप्राविधिक शिक्षालय धेरै राम्रो छ। किन भन्दा यो नेपाल सरकारकै लगानी भएको कलेज हो र यहाँको चाहिँ भौतिक पूर्वाधार सम्पूर्ण बाबु नानुहरू त्यहाँ जो पढ्न खोज्नुहुन्छ र उहाँहरूका बाबु नानुहरूका अभिभावकहरू आएर त्यो भौतिक पूर्वाधारहरू हेर्न सक्नुहुन्छ र त्यहाँको चाहिँ प्राविधिक जनशक्ति सरहरू त्यो पनि सबै राम्रो छ, त्यो पनि उहाँहरूले राम्रोसँग हेर्न बुझ्न सक्नुहुन्छ। र यी सबै कुराहरू हेरेर बुझेर सबै कुराहरू भइसकेपछि अब कृषि र कृषि नै पढाउने हो अथवा बाली विज्ञानै पढाउने हो अथवा हाम्रो भेटनरी साइन्स अथवा एनिमल साइन्सै पढाउने हो भने आफ्नो घर आँगनको यो धादिङ बहुप्राविधिक शिक्षालयलाई छोडेर बाहिर जानु पर्ने छैन। हाम्रो चाहिँ शिक्षालयको तर्फबाट हामी पूर्ण विश्वस्त छौँ यसमा। तर उहाँहरू हाम्रो बाबु नानुहरू र अभिभावकहरू पनि आफूलाई ढुक्क हुनको लागि त्यहाँ आएर बुझ्नुपर्छ। र के छ भने मैले अघि भनिहालेँ, हाम्रो निजी जुन मुनाफामा आधारित कलेजहरू छन् र अर्को चाहिँ समुदाय सामुदायिक यो Technical Education in Community School भन्छ, समुदायमा आधारित प्राविधिक शिक्षालयहरू भए, अर्को चाहिँ साझेदारीहरू भए र अर्को हाम्रो आङ्गिक भए हो। यी चार किसिमका स्कुलहरूमा कहाँनिर पढाउँदा राम्रो हुन्छ त नि भनेर उहाँहरूले बुझ्नु पर्यो। र त्यसमा बुझ्दाखेरि यहाँ अभिभावक र बाबु नानुहरूले पहिलो कुरो कुन विषय पढ्ने, अभिभावकहरूले पनि के थाहा पाउनु पर्यो भने आफ्नो बाबु नानुहरू कुन विषय पढ्न खोजेको छ त्यो बुझ्नु पर्यो। बाबु नानुहरूले पनि आफ्नो चाहिँ कुन विषय पढ्ने हो त्यो क्लियर हुनु पर्यो। त्यसपछि चाहिँ मुख्य हेर्नुपर्ने, म सबै अभिभावकहरूलाई हाम्रैमा आउनुहोस् भन्दिनँ म अब, तर आफ्नो बाबु नानुहरूलाई भर्ना गर्नुभन्दा अगाडि त्यो शिक्षालयको अथवा हाम्रो प्राविधिक शिक्षालयको भौतिक पूर्वाधार त्यहाँभित्र सबै पर्छ र प्राविधिक जनशक्ति त्यो कसरी म्यानेज भएको छ, ती सबै कुराहरू हेरेर बुझेर मात्रै अनि भर्ना गर्नुहोला भन्न म चाहन्छु।